मूर्ख स्त्री र बुद्धिमान स्त्रीको विषयमा बाइबलले के भन्छ? हितोपदेश 14:1 भन्छ, बुद्धिमान स्त्रीले आफ्नो घर बनाउँछे, तर मूर्खले आफ्नै हातले त्यसलाई भत्काउँछे। अर्थात् मूर्ख स्त्री आफ्ना बोली, व्यवहार, निर्णय र विवेकले आफ्नै घर नष्ट पार्छ। अनि हितोपदेश 21:9 पनि भन्दछ, झगडालु र रिसा स्त्रीसँग बस्नुभन्दा छानोको कुनामा बस्नु राम्रो हुन्छ। अर्थ सधैँ झगडा गर्ने स्वभाव मूर्खताको चिन्ह हो, जसले घरमा शान्ति नष्ट गर्छ। त्यस्तै हितोपदेश 21:12-15 भन्छ, मूर्खलाई आफ्नै बाटो ठिक लाग्छ, तर बुद्धिमानले सल्लाह सुन्छ। अर्थात् मूर्ख स्त्रीले सुधार स्वीकार्दिन, आफूलाई सधैँ सही नै ठान्छ। हितोपदेश 18:7 पनि भन्दछ, मूर्खको मुख नै उसको विनाश हो र उसका ओठहरू उसको प्रमाणको पासो हो, अर्थात् प्राणको पासो हो। असंयमित बोलीले नै मूर्ख स्त्री आफैलाई समस्यामा पार्छ। अब हामीले हेर्नेछौँ बुद्धिमान स्त्री कस्ता हुन्छन्। हितोपदेश 14:1 भन्दछ, बुद्धिमान स्त्रीले आफ्नो घर बनाउँछ। बुद्धिमानी स्त्रीले प्रेम, धैर्य, विवेक र परमेश्वरको भयद्वारा घर मजबुत बनाउँछ। त्यस्तै हितोपदेश 31:26 पनि भन्दछ कि उसले बुद्धिमान साथ मुख खोल्छ र उसको जिब्रोमा दयाको व्यवस्था हुन्छ। अर्थ बुद्धिमान स्त्रीको बोली नम्र, उपयोगी र निर्माण गर्ने हुन्छ। हितोपदेश 31:30 पनि भन्दछ, रूप छल हो र सुन्दरता व्यर्थ हो, तर परमप्रभुको भय मान्ने स्त्री नै प्रशंसा गर्ने लायकको हुन्छ भन्छ। साँचो बुद्धिमानी बाहिरी सुन्दरता होइन, परमेश्वरको भय हो। त्यस्तै हितोपदेश 19:14 भन्दछ, घर र सम्पत्ति आमा बुवाबाट आउँदछन्, तर समझदारी पत्नी परमप्रभुबाट आउँदछन्। बुद्धिमान स्त्री पाउनु भनेको परमप्रभुबाट आशिष पाउनु हो। त्यसैले येशूको शिक्षासँग पनि हामीले जोड्न सक्छौँ। यसकारण मत्ती 7:24 पनि येशूले भन्नुभयो, यसकारण जो कसैले मेरा यी वचनहरू सुन्छ र ती अनुसार गर्छ, म उसलाई चट्टानमाथि आफ्नो घर बनाउने बुद्धिमान मानिससँग तुलना गर्छु। मत्ती 7:26 पनि भन्दछ, तर जो कसैले मेरा यी वचनहरू सुन्छ र ती अनुसार गर्दैन, ऊ बालुवामाथि आफ्नो घर बनाउँछ, मूर्ख मानिस जस्तै हुन्छ। परमेश्वरको वचनअनुसार जीवन जिउनु बुद्धिमानी, वचन व्यवस्था गर्नु मूर्खता हो। त्यसैले बुद्धिमान व्यक्ति अनि स्त्री कस्तो हुन्छ र मूर्ख स्त्री कस्तो हुन्छ भन्ने विषयमा आज हामीले जान्यौँ।